ल हेर त, तिम्रो फर्स्टमा तिम्रो डाइजेस्टिभ सिस्टम छ होइन। डाइजेस्टिभ सिस्टममा चाहिँ हाम्रो सीमा के के क्वेसन सोधाएको छ है। डाइजेस्टिभ सिस्टम अथवा अर्गान भन। हेर, फर्स्टमा तिम्रो के दिएको छ भन्दाखेरि Wharton's duct is the opening of भनेको छ है। Wharton's duct is the opening of. मैले सालिभरी ग्ल्यान्ड पढाउने बेलामा सबै भनेको थिएँ तिमीलाई होइन, कुन कुनमा के के हुन्छ है, कुन कुन ग्ल्यान्डमा कुन कुन डक्ट हुन्छ त्यो मैले राम्रोसँग भनेको थिएँ होइन, बुझ्यो। हेर त, वार्सन्स डक्ट भनेको तिम्रो that is के हो, सब म्यान्डिबुलर अथवा हामीले यसलाई के पनि भन्छौँ, सब म्याक्सिलरी है, सब म्याक्सिलरी जो ग्ल्यान्डको के हो तिम्रो डक्ट हो, बुझ्यो, ग्ल्यान्डको तिम्रो डक्ट हो, त्यसलाई हामीले के पनि भन्छौँ भने वार्सन्स डक्ट पनि भन्छौँ है, बुझ्यो, वार्सन्स डक्ट पनि भन्छौँ। त्यस्तै गरेर तिम्रो अर्को डक्ट पनि हुन्छ प्यारोटिडकोलाई हामीले के भन्छौँ भने that is Stensen duct भन्छौँ। के भन्छौँ? स्टेन्सन डक्ट भन्छौँ, बुझ्यो, स्टेन्सन डक्ट भन्छौँ। अनि तिम्रो सबलिङ्गललाई हामीले के पनि भन्छौँ भने सबलिङ्गललाई डक्ट अफ रिबिनस पनि भन्छौँ। के भन्छौँ? डक्ट अफ रिबिनस पनि भन्छौँ है। त्यस्तै गरेर फर्दरमा तिम्रो के हुन्छ भन्दाखेरि that is यो इन्फ्रा अर्बाइटल भनेको हाम्रो ह्युमनमा एब्सेन्ट हुन्छ है, बुझ्यौ, ह्युमनमा एब्सेन्ट हुन्छ। यो क्वेसन सोधेको थियो तिम्रो सिईमा, एन्सर के हुने भयो? अभियसली सब म्यान्डिबुलर हुने भयो है। यो तिम्रो सीमा सोधेको क्वेसन हो, 22तिर सोधेको क्वेसन है, 22-23तिर। अर्को छ which of the following papillae is absent भनेको ह्युमनको टङमा तिम्रो के हुन्छ भने यस्तो फिङ्गर लाइक प्रोजेक्सन हुन्छ, मैले पढाइसकेको छु। जसमध्ये तिम्रो के छ भने फिलिफर्म पनि हुन्छ, फङ्गिफर्म पनि हुन्छ होइन, सर्कम भ्यालेट पनि हुन्छ। तर that is ह्युमनमा नपाउने भने तिम्रो के छ भने फोलिएट प्यापिली के हुन्छ भने एब्सेन्ट हुन्छ है, बुझ्यौ, एब्सेन्ट हुन्छ। फोलिएट प्यापिली तिम्रो के हुन्छ, एब्सेन्ट हुन्छ। त्यस्तै गरेर तिम्रो के छ, ameloblast is related with, obviously अमिलोब्लास्टले के बनाउँछ, अमिलोब्लास्टले तिम्रो that is enamel बनाउँछ। त्यो कहाँ हुन्छ? अभियसली दाँतमा हुन्छ है। इनामेल भनेको व्हाइटिस पोर्सन जुन हाम्रो क्राउन अफ टिथ छ, क्राउन अफ टिथ भनेको तिमीले के छ भने इनामेलले लाइक लाइनिङ गरेको हुन्छ। इनामेल कसले बनाउँछ? अमिलोब्लास्टले बनाउँछ है। अमिलोब्लास्टले के बनाउँछ तिम्रो that is enamel बनाउँछ है, इनामेल बनाउँछ। इनामेल भनेको व्हाइट हुन्छ, बुझ्यौ, इनामेल भनेको व्हाइट हुन्छ। यसले के गर्छ? अभियसली क्राउनलाई कभर गर्छ है, बुझ्यौ, क्राउनलाई कभर गर्छ। What is crown? जुन तिम्रो एक्सपोज पार्ट छ, एक्सपोज पार्ट अफ टिथलाई हामीले के भन्छौँ भने एक्सपोज पार्ट अफ टिथलाई हामीले के भन्छौँ? एक्सपोज पार्ट अफ टिथलाई हामीले क्राउन भन्छौँ। त्यस्तै गरेर हेर त अर्को हेर, म्युसिन फाउन्ड इन सालिभा भनेर क्वेसन सोधेको छ। यो भनेको लेटेस्ट सीमा सोधेको क्वेसन है। अब हेर यसको अप्सन के थियो भने अप्सनमा तिम्रो ग्लाइकोलिपिड थियो एउटा है, बुझ्यो, ग्लाइकोलिपिड थियो, बुझ्यो, फस्फोलिपिड थियो अर्को, फस्फोलिपिड। मैले चार्टमा के हाल्दै थिएँ, के हुन्छ अरे चार्टमा हाल्ने बेला के गरेको थिएँ, ग्लाइकोप्रोटिन पनि लेखाएको थिएँ नि मैले, बुझ्यो। सालिभा म्युसिन भनेको के हो? अभियसली तिम्रो जुन म्युकस लेयर होइन, लुब्रिकेन्ट, त्यो तिम्रो कहाँ हुन्छ भन्दाखेरि सालिभामा हुन्छ, सबैलाई थाहा छ। अनि त्यो चाहिँ केले बनेको हुन्छ भनेर सोधिरहेको छ कि हामीलाई है, बुझ्यो, that is ग्लाइकोप्रोटिनले बनेको हुन्छ। यो क्वेसन लेटेस्ट सीमा सोधेको क्वेसन है, बुझ्यो, लेटेस्ट सीमा सोधेको क्वेसन हो। त्यस्तै गरेर अब जाउँ यो सीमा सोधेको क्वेसन भयो। अब आइएममा के के सोधाएको छ हेरौँ है। Which of the following part of stomach is absent in camel है, बुझ्यो, which of the following part of stomach is absent in camel. अब हेर त यो क्यामेल भनेको हर्बिभोरस हो होइन, हर्बिभोरस एनिमलमा तिम्रो के छ भने स्टोमक भनेको तिम्रो that is कस्तो हुन्छ भने तिम्रो स्टोमक चाहिँ फोर च्याम्बरमा डिभाइड भएर बसेको हुन्छ, बुझ्यो, फोर च्याम्बरमा तिम्रो के हुन्छ डिभाइड भएर बसेको हुन्छ, बुझ्यो, डिभाइड भएर बसेको हुन्छ। हामीले के भन्छौँ भने that is यहीँ लेखाएको छ है, मैले लेख्दिनँ। हेर त एउटा रुमेन हुन्छ, रुमेन, रेटिकुलम, एबोम्यासम र ओम्यासम है। जसमा तिम्रो के छ भने ट्रु स्टोमक भनेको तिम्रो के छ भने ट्रु स्टोमक भनेको हाम्रो के हो, ट्रु स्टोमक भनेको तिम्रो अभियसली तिम्रो एबोम्यासम। एबोम्यासमलाई हामीले के पनि भन्छौँ भने ट्रु स्टोमक भन्छौँ। किन ट्रु स्टोमक भनेको भन्दाखेरि that is true स्टोमकको काम के हो, अभियसली त्यसको काम भनेको के अरे डाइजेस्टिभ जुस निकाल्ने होइन, इन्जाइम्सहरू निकाल्ने है, ग्यास्ट्रिक इपिथेलियम हुन्छ त्यसमा, ग्यास्ट्रिक सेल्सहरू हुन्छ। त्यस्तै गरेर एबोमासममा पनि त्यही हुन्छ। त्यही भएर it is a true type of stomach, के अरे ट्रु टाइप अफ के हो तिम्रो Two type of stomach. Abomasum चारवटा त चारवटा हुन्छ। त्यस्तै गरेर तिमीले के छ भने यो भयो। अनि हेर त, रुमेनमा के गर्छ भने खानेकुरा स्टोरेज गर्छ है, खानेकुरा स्टोर गर्छ। अनि त्यहीँबाट तिम्रो के छ भने गाई भैँसीहरूले रिगर्जिटेसन गर्छ, बुझ्यो? रिगर्जिटेसन गर्छ। रेटिकुलमको तिम्रो के छ भने सेप कस्तो हुन्छ भनेर सोध्छ हामीलाई। रेटिकुलमको स्ट्रक्चर भनेको तिम्रो हनी कम्ब स्ट्रक्चर हुन्छ, बुझ्यो? हनी कम्ब एपियरेन्स अथवा स्ट्रक्चर हुन्छ है, हनी कम्ब एपियरेन्स अथवा स्ट्रक्चर। हनी कम्ब भनेको यस्तो हुन्छ नि, यस्तो सेपको के, यस्तो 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 हनी कम्ब भनेको तिमीले देखाएको छौ मौरीको घार, त्यस्तै त्यस्तै हुन्छ कि, बुझ्यो? त्यस्तै हुन्छ, यस्तो स्ट्रक्चर हुन्छ, त्यो भनेको रेटिकुलम है। अब क्यामेलमा चाहिँ के हुँदैन भनेर हामीलाई सोधेको छ क्वेसन है, बुझ्यो? क्यामेलमा चाहिँ के हुँदैन भनेर सोधेको छ। अब यसको आन्सर एकदम सिम्पल छ, that is हाम्रो ओम्यासम चाहिँ तिम्रो के छ भने एब्सेन्ट हुन्छ है, बुझ्यो? ओम्यासम चाहिँ तिम्रो के छ भने एब्सेन्ट हुन्छ है, ओम्यासम तिम्रो एब्सेन्ट हुन्छ है, बुझ्यो? ओम्यासम एब्सेन्ट हुन्छ, बुझ्यो? ओम्यासम एब्सेन्ट हुन्छ। कसरी पढ्ने भन्दाखेरि that is हेर न, एबी ओम्यासम छ नि, एब्सेन्ट ओम्यासम है, बुझ्यो? के छ? एब्सेन्ट ओम्यासम है। एब्सेन्ट ओम्यासम चाहिँ के हुन्छ भने क्यामेलमा एब्सेन्ट हुन्छ है, बुझ्यो? क्यामेलमा एब्सेन्ट हुन्छ। यो आन्सर के हुने भयो? अभियसली ओम्यासम हुने भयो। त्यस्तै गरेर in liver which cell is found, कुन चाहिँ सेल पाउँछ? अभियसली तिम्रो कप्फर सेल्स भनेको लिभरमा पाउँछ, हेपाटोसाइट्स पनि लिभरमै पाउँछ। अब हेर यहाँ झुक्कायो। अनि अर्को तिम्रो के छ भने हासाल्स कर्पस्कल्स भन्ने तिम्रो के छ भने हेजाल्स कर्पस्कल कहाँ पाउँछ भने तिम्रो that is थाइमसमा पाउँछ, बुझ्यो? केमा पाउँछ? थाइमस ग्ल्यान्डमा पाउँछ, बुझ्यो? थाइमस ग्ल्यान्डमा पाउँछ, थाइमस ग्ल्यान्डमा पाउँछ। ग्लायल सेल्स भन्ने तिम्रो कहाँ छ भने that is केमा पाउँछ? ब्रेन टिस्युमा पाउँछ है, बुझ्यो? ब्रेन टिस्युमा पाउँछ, बुझ्यो? ब्रेन टिस्युमा पाउँछ। माइक्रोग्लाइ पनि भन्छ कि। हेर यो कप्फर सेल्स भयो, हजल्स कर्पस्कल भयो, माइक्रोग्लाइ सेल्स भयो, सबैको एउटै फङ्सन हुन्छ कि। के फङ्सन भन्दाखेरि they all are के हो? They all are phagocytic भनेको जुन चाहिँ डेड भएका सेल्सहरू छ नि तिनीहरूलाई के गर्ने? That is own out भएको सेललाई फ्यागोसाइटिक खाने है, डिस्ट्रोय भएको सेललाई के गर्छ यिनीहरूले? क्लियर गर्छ, फ्यागोसाइटिक गर्छ। They are scavenger sale पनि भन्छ कि, बुझ्यो? स्क्याभेन्जर सेल पनि भन्छ। अब हेर, in liver which cell is found. अब हेपाटोसाइट्स पनि छ। हेपाटोसाइट्स भनेको के भन्दाखेरि लिभरमा पाउने सेल अभियसली। तर यो हेपाटोसाइट्स र कप्पर सेलमा दुईवटा चुज गर्नु पऱ्यो भने कप्पर सेल्स नै चुज गर्नु पर्ने हुन्छ कि, किनभने इक्जामिनरले यही क्वेसन सोध्न खोजेको हो कि, बुझ्यो? यसरी बुझ्नुपर्ने हुन्छ। अब के गर्ने? RBCs are phagocytized by the Kupffer cells. हेर त, आरबिसी के हुन्छ? That is phagocytize गर्छ by the Kupffer cells to produce pigment. मैले पढाइसकेको छु, आरबिसीको डिस्ट्रक्सन भएपछि तिम्रो आरबिसीमा हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन एचबी ग्लोबिन हुन्छ, एचबी ग्लोबिन हुन्छ। हामीले के छ, जब डिस्ट्रक्सन 120 दिनपछि के हुन्छ? डिस्ट्रक्सन हुन्छ। डिस्ट्रोय हुने बेला तिम्रो के छ भने ग्लोबिन पार्ट के हुन्छ? रियुज हुन्छ, बुझ्यो? ग्लोबिन पार्ट भनेको एमाइनो एसिड हो, रियुज हुन्छ, रियुज हुन्छ। त्यस्तै गरेर तिम्रो के छ भने अर्को हुन्छ हेमोग्लोबिन। हेमोग्लोबिन एचबी तिम्रो के हुन्छ? हिममा चेन्ज हुन्छ। हिममा तिम्रो के हुन्छ? Fe+2 फर्ममा आइरन हुन्छ। यो पनि तिम्रो के छ? रियुज हुन्छ, रियुज हुन्छ। अब हेर त, यो हिम छ नि, हिम, यो हिम तिम्रो के हुन्छ भन्दाखेरि के अरे लिभरमा गएर, बुझ्यो? हिम चाहिँ तिम्रो के छ भने that is लिभरमा गएर के हुन्छ? लिभरमा गएर तिम्रो के छ भने बिलिरुबिनमा चेन्ज हुन्छ है। त्योभन्दा अगाडि बिलिभर्डिन पनि हुन्छ। बिलिभर्डिन त्यो भाइलेट ग्रिन टाइपको हुन्छ। बिलिरुबिन भनेको एल्लोइस पिगमेन्ट हो, बुझ्यो? एल्लोइस पिगमेन्ट हो, एल्लोइस पिगमेन्ट हो, एल्लोइस पिगमेन्ट हो। अब यो भनेको तिम्रो के छ भने हिम साइकल पनि भन्छ, हेमोग्लोबिनको डिस्ट्रक्सन पनि भन्छ। यो कहाँ हुन्छ? अभियसली लिभरमा हुन्छ, कपर सेल्सले हेल्प गर्छ। अन्तिममा के बन्छ तिम्रो? That is bilirubin बन्छ। त्यस्तै गरेर तिम्रो के छ भने त्यही बिलिरुबिन युरिनमा गयो भने हामीलाई युरोक्रोम बन्ने, त्यही बिलिरुबिन तिम्रो that is स्टुलमा गएर रङ दियो भने त्यसलाई के भन्ने? स्टर्कोबिलिन भन्ने। Because यो बिलिरुबिन भनेको के हो? It is a pigment. यो के तिम्रो के हो? रङ हो। Animal which eat their own fecal matters भनेको आफ्नो दिशा आफै खाने एनिमललाई हामीले के भन्छौँ भने कप्रोफेगस भन्छौँ। र त कप्रोफेगस भन्छौँ। कप्रो भनेको that is stool हो, फेगस भनेको खाने है, बुझ्यो? कप्रोफेगस। यो तिम्रो पहिला धेरै सोधेको क्वेसन, किनभने ऱ्याबिट हामीले पढ्न पर्दैन नि, बुझ्यो? तर यो तिम्रो म्यामलबाट क्वेसन सोध्न सक्छ है, त्यही भएर मैले राखिदिएको है, बुझ्यो? Rabbit. Vitamin A synthesize in body organ, मैले कति राम्रोसँग पढाएको छु। That is हाम्रो के हुन्छ कलेजोमा जुन तिम्रो क्यारोट गाजरमा तिम्रो के हुन्छ? बिटा क्यारोटिन हुन्छ। बिटा क्यारोटिनलाई तिम्रो के छ भने प्रो भिटामिन है, बुझ्यो? प्रो भिटामिन एमा चेन्ज गर्ने कसले काम गर्छ?
यसको काम भनेको तिम्रो that is यो रियाक्सन भनेको लिभरमा हुन्छ, बुझ्यो? कलेजोमा हुन्छ, बुझ्यो? कलेजोमा हुन्छ। बिटा क्यारोटिन के हो? अभियसली गाजरबाट आउँछ है। रिचेस्ट सोर्स अफ भिटामिन भनेको भिटामिन ए भनेको गाजर। आन्सर के हुन्छ तिम्रो? That is liver. त्यस्तै गरेर Peyer's patches secretes, Peyer's patches भनेको तिम्रो के छ? These are lymphoid tissue हो, बुझ्यो? लिम्फोइड टिस्यु हो, लिम्फोइड एग्रिगेट्स हो, लिम्फोइड्स एग्रिगेट्स हो। अब यसो तिम्रो के छ? लिम्फोइड्स एग्रिगेट्सले के बनाउँछ? तिम्रो एन्टिबडिज बनाउँछ, बुझ्यो? एन्टिबडिज बनाउँछ, एन्टिबडिज बनाउँछ, एन्टिबडिज बनाउँछ। एन्टिबडी कहाँबाट बनाउने हो? अभियसली तिम्रो that is lymphocytes, बुझ्यो? That is के हो? लिम्फोसाइट्स, लिम्फोसाइट्सबाट आउने हो, बुझ्यो? लिम्फोसाइटबाट आउने हो। बी लिम्फोसाइट्स, बी लिम्फोसाइटबाट तिम्रो प्लाज्मा सेल्स बन्छ, प्लाज्मा सेल्सबाट तिम्रो के छ? अन्तिममा एन्टिबडी बन्छ है। यसको काम के हो? अभियसली लिम्फोसाइट्स बनाउँछ है, बुझ्यो? बी लिम्फोसाइट्स बनाउने काम गर्छ। यो तिम्रो that is इलियममा हुन्छ, स्मल इन्टेस्टाइनमा हुन्छ। Which of the following salivary gland is absent in human beings? बुझ्यो? ह्युमनमा नपाउने भनेको इन्फ्रा अर्बाइटल, हेर त, इन्फ्रा अर्बाइटल सालिभरी ग्ल्यान्ड चाहिँ ह्युमनमा पाउँदैन है, अरू सबै तिम्रो ह्युमनमा पाउँछ, मैले भनिसकेको छु। Inflammation of gall bladder, गल ब्ल्याडरको मिनिङ भने तिम्रो के छ? कोले सिस्टाइटिस भनेको तिमीले के छ भने गल ब्ल्याडरको इन्फ्लामेसन हो है। Because तिमीले केही कुराको पछाडिपट्टि आइटिस थप्यो भने त्यसको इन्फ्लामेसन हो भनेर बुझ्नुपर्छ, बुझ्यो? त्यसको इन्फ्लामेसन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है, इन्फ्लामेसन हो भनेर बुझ्नुपर्ने हुन्छ, बुझ्यो? त्यस्तै गरी हेर त तिम्रो that is cystitis भनेको युरिनरी ब्ल्याडर है, युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडरको इन्फ्लामेसन हामीले सिस्टाइटिस भन्छौँ। त्यस्तै गरी तिमीले के छ भने साल्पिन्जाइटिस भनेको के भन्दाखेरि साल्पिन्जाइटिस भनेको जुन के अरे त्यसको नामै बिर्सेँ मैले, फ्यालोपियन ट्युब, बुझ्यो? फ्यालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्छौँ भने साल्पिन्जाइटिस भन्छौँ है, साल्पिन्जाइटिस भन्छौँ है, बुझ्यो? कहिलेकाहीँ सुन्न सक्छ हामीलाई गल ब्ल्याडरमा के अरे स्टोन भयो भने त्यसलाई के भन्ने? त्यसलाई भन्ने कोलेलिथियासिस भन्ने। के भन्ने? कोलेलिथियासिस भन्ने। ल, Taste bud for bitter taste, हेर त सिम्पल छ। साल्ट र स्विट तिम्रो कहाँ हुन्छ? Salt and sweet, salt र स्विट भने तिम्रो के छ भने अभियसली तिम्रो टिपमा हुन्छ, बुझ्यो? यहाँ पनि टी छ, यहाँ पनि टी छ, यहाँ पनि टी छ। त्यस्तै गरेर तिम्रो के छ भने ब्याक साइड अफ टङ, बुझ्यो? ब्याक साइड अफ टङमा, ब्याक साइड अफ टङमा तिम्रो के हुन्छ? बिटर टेस्ट, बुझ्यो? बिटर टेस्ट हुन्छ, बी बी। त्यस्तै गरेर तिम्रो के छ भने that is side of tongue, टङको साइडमा तिम्रो के हुन्छ? That is सावर है, सावर, बुझ्यो? Taste bud for bitter taste are found on our tongue at पछाडिपट्टि, ब्याकलाई हामीले के पनि भन्छौँ? अभियसली पोस्टेरियर पार्ट पनि भन्छौँ है। टिपलाई हामीले के पनि भन्छौँ? एन्टेरियर पार्ट पनि भन्छौँ, अगाडिको भाग र पछाडिको भाग। In man nodules of lymphoid tissue also called Peyer's patches कहाँ पाउँछ? तिम्रो पाउँछ स्मल इन्टेस्टाइनको इलियममा पाउँछ। र त कति सोधेको छ क्वेसन? लास्ट टाइम इम्पोर्टेन्ट छ है। अनि मैले अस्ति पनि क्वेसन काटेको थियो, इलियमहरू तिम्रो के हुन्छ? That is enteric fever है। इन्टेरिक फिभरमा तिम्रो के हुन्छ? एफेक्टेड हुन्छ, बुझ्यो? इन्टेरिक फिभरमा तिम्रो के हुन्छ? एफेक्टेड हुन्छ है। Peyer's patches found in small intestine are के हो? They are lymphoid tissue. Vermiform appendix भनेको के हो? भर्मिफर्म एपेन्डिक्स भनेको सिक्कमको तिम्रो के हो? That is सिक्कमको एक्सटेन्सन हो है, एक्सटेन्सन हो, कोन लाइक स्ट्रक्चर हो, सिक्कमको एक्सटेन्सन। अभियसली तिम्रो सिक्कम भनेको तिम्रो के हो? हाइन्ड गट हो, हाइन्ड गट हो, लार्ज इन्टेस्टाइनको पार्ट हो, त्यो भनेको अभियसली डाइजेस्टिभ सिस्टम भयो है। The hardest substance in human body, हेर त, the hardest substance भनेको छ नि हामीलाई, सब्सटान्स भनेको लिभिङ पनि हुनसक्छ, नन लिभिङ पनि हुनसक्छ। अब लिभिङ भनेको के अरे के भन्छ, लिभिङ भनेको डेन्टाइन भयो, नन लिभिङ भनेको इनामेल भयो। अब इनामेल र डेन्टाइनमा चाहिँ सबभन्दा बढी हार्डनेस के हुन्छ भन्यो भने इनामेल। मैले हिजो भर्खर पढाएको एनिमल किङडममा सबैभन्दा धेरै स्ट्रङ्गेस्ट सब्सटान्स भनेको इनामेल नै हो है, बुझ्यो? When an animal eats its own excreta, also called coprophagous. The feces of rabbit, अब हेर त, ऱ्याबिटले आफ्नो दिशा आफै किन खान्छ भन्दाखेरि अचम्म छ कि यसले यसको खानुको रिजन भनेको that is जुन ऱ्याबिटको स्टुल छ नि, त्यो ऱ्याबिटको स्टुलमा तिम्रो के छ भने अनडाइजेस्टेड तिम्रो के छ, सेलुलोज हुन्छ कि, बुझ्यो? अनडाइजेस्टेड सेलुलोज हुन्छ। अनि त्यो सेलुलोजलाई के गर्नुपर्छ त खाना हो नि त त्यसको लागि त, त्यही भएर के गर्छ भने फेरि रिडाइजेसन गर्नका लागि उसले खानाको लागि उसले के गर्छ भने that is आफ्नो स्टुल आफै खान्छ। हेर त, cellulose doesn't digest completely and so the fecals are reingested है। यो तिम्रो म्यामल्सबाट सोध्न सक्छ यो क्वेसन। ग्लिसन्स क्याप्सुल भनेको अभियसली तिम्रो every delicate organs are covered by the connective tissue, just like लिभरमा के हुन्छ? ग्लिसन्स क्याप्सुल हुन्छ। याद गर्नु, लिभर अफ म्यामलमा मात्रै हुन्छ है ग्लिसन्स क्याप्सुल्स है, अरूमा हुँदैन। At either side of tongue, टङको side भनेको के हो? अभियसली सावर। टङको साइड भनेको तिम्रो सावर भयो, स्विट भनेको अगाडिपट्टि, बिटर भनेको तिम्रो के छ भने पछाडिपट्टि। Kupffer cells are present in liver, they act as phagocytic cells है। The hardest tissue भनेको छ, यहाँ के भनेको छ? हार्डेस्ट टिस्यु भनेको छ। Hardest tissue of the body is भनेको छ। एन्सर के हुन्छ तिम्रो? बोन हुन्छ है, बोन हुन्छ। Hardest tissue of the body. हेर त्यहाँ टिस्यु भन्यो भने तिम्रो के छ भने that is hardest tissue भन्दा पनि हार्डेस्ट कनेक्टिभ टिस्यु भन्नुपर्ने हो, कनेक्टिभ टिस्यु भन्नुपर्ने हो, that is bone है। अब यहाँ धेरैजनाले भन्छ नि दाइ बोन र डेन्टाइनमा फरक चाहिँ के छ भन्दाखेरि ल हेर है, डेन्टाइन पनि त्यो तिम्रो के हो? कनेक्टिभ टिस्यु हो, त्यो पनि त्यसमा के हुन्छ? लिभिङ टिस्यु हुन्छ। बोन पनि तिम्रो के हो? लिभिङ टिस्यु नै हो। अब यसको हार्डनेस भनेको दुइटैमा तिम्रो के हुन्छ? क्याल्सियम प्रेजेन्ट हुन्छ है, क्याल्सियम प्रेजेन्ट हुन्छ। अब यो क्वेसन हेरी हेरी त्यसको आन्सर फरक हुन्छ कि बुझ्यो? क्वेसन हेरी हेरी त्यसको आन्सर फरक हुन्छ। तर hardest tissue of the body, human body भन्यो भने लगाउनु पर्ने बोन लगाउनु पर्छ है। अब क्वेसन हेरी हेरी एन्सर लगाउनु पर्ने हुन्छ। तर सब्सटान्स भन्यो भने त जहिले पनि इनामेल नै हो है। टिस्यु भनेपछि त्यो लिभिङ टिस्यु हो नि त, लिभिङ सेल हो नि त। इनामेल भनेको लिभिङ हो त होइन, नन लिभिङ सब्सटान्स हो। अब जाउँ MOE, canine teeth in man भनेको obviously canine teeth in man, राम्रो क्वेसन सोधेछ यसले है। हेर त, केनाइन टिथ इन म्यान, मान्छे भनेको के हो तिम्रो? मान्छे भनेको ओम्निभोरस हो नि, हामी भनेको के हो? ओम्निभोरस है। ओम्निभोरस भनेको मासु पनि खाने, माछा पनि खाने, सरी घाँस पनि खाने, घाँस भनेको सागपात भन्न खोजे है, बुझ्यो? जस्तै हेर त, खासमा यो केनाइन टिथहरू चाहिँ केमा डेभलप हुन्छ भन्दाखेरि they are highly develop in carnivorous है। कार्निभोरस भनेको जुन एनिमलहरू चाहिँ मासु खान्छन् तिनीहरूलाई के गर्नु पर्यो? मासुलाई चाहिँ यसरी सियरिङ र टियरिङ है, च्यात्नका लागि युज गर्छ कि। त्यही भएर केनाइनहरू लायनमा भयो होइन, क्याटमा भयो, डगमा भयो होइन, टाइगरमा के हुन्छ? हाइली डेभलप हुन्छ अभियसली होइन, हाइली डेभलप हुन्छ। अब यो केनाइन टिथ इन म्यान भनेको होमोलोगस अर्गन पनि होइन, एनालोगस अर्गन पनि होइन, अब एटाभिजम पनि होइन। अब यसको बेस्ट आन्सर के हुन्छ तिम्रो? That is vestigial organ भन्नुपर्छ, बुझ्यो? भेस्टिजियल अर्गन भन्नुपर्छ, किनभने केनाइन टिथ त्यति हाम्रो युजफुल छैन कि हामीमा है। तर अब अप्सनमा केनाइन टिथ पनि छ र तिम्रो विजडम टिथ अथवा थर्ड मोलर पनि छ भने पनि के लगाउनु पर्यो फेरि? थर्ड मोलर लगाउनु पर्छ, because MCQs भनेको जहिले पनि चारवटा मध्ये बेस्ट आन्सर चुज गर्नुपर्ने हुन्छ है, बुझ्यो? बेस्ट आन्सर चुज गर्नुपर्ने हुन्छ, बुझ्यो? बेस्ट आन्सर तिम्रो के छ भने that is choose गर्नुपर्ने हुन्छ। यो एटाभिजम भनेको लास्टै इम्पोर्टेन्ट छ, मैले यहाँ भन्ने भन्छु तर भन्न मन लाग्छ। एटाभिजम भनेको के छ भने जस्तो हेर न, जुन कुरा हराइसकेको छ, जुन कुरा हराछ तर त्यो कुरा भनेको उसको एन्सेस्टरमा पाउँथ्यो कि। जस्तै पुच्छर भनेको के छ, हाम्रो एन्सेस्टरमा पाउँथ्यो नि त है, हामी जहाँबाट इभल्भ भएको छ तिनीहरूसँग के हुन्थ्यो? पुच्छर पनि हुन्थ्यो है। होमिनिड्सहरूमा तिम्रो के छ? पुच्छर पनि हुन्थ्यो। तर त्यो पुच्छर छ नि यदि अलिकति भर्खर जन्मेको बच्चामा प्रेजेन्ट भयो भने त्यसलाई के भन्ने तिम्रो? एटाभिजम भन्ने के। सडन एक्कासी हो नि त, सडन एक्कासी के छ? एन्सेस्ट्रल क्यारेक्टरहरू जुन चाहिँ हराइसकेको छ फेरि रिएपियरेन्स भयो भने त्यसलाई के भन्ने? एटाभिजम भन्छ। लास्ट इम्पोर्टेन्ट छ क्वेसन। आइलेट्स अफ ल्याङ्गरन्स भनेको obviously that is islets of Langerhans के हुन्छ भने बिचमा त के छ? एउटा सानो आइल्यान्ड हुन्छ अनि वरिपरि तिमीले के भन्छ? पुरै that is exocrine part हुन्छ कि। What is island? Island भनेको के हो? बिचमा ल्यान्ड, वरिपरि पानी। यहाँ पनि के छ भने यो आइलेट्स अफ ल्याङ्गरन्सलाई मैले आइल्यान्ड्स अफ ल्याङ्गरन्स भनेर पढ्छु क्या, किन भन्दाखेरि बिचमा चाहिँ सानो इन्डोक्राइन पार्ट छ, वरिपरि तिम्रो के छ? वरिपरि सबै एक्जोक्राइन छ कि। 99% तिम्रो के छ भने एक्जोक्राइन हुन्छ। त्यही भएर के भयो? That is endocrine part भनेको तिम्रो के हुन्छ? इन्डोक्राइन